नमस्कार। यति बेला चाहिँ म धरान 14 विजयपुरमा छु। यति बेला चाहिँ संस्कृति पार्टीको नगर अध्यक्ष दिनेश बान्तावा लगायत धरान 14का अध्यक्ष कौशिला चेम्जोङ पनि यति बेला चाहिँ आज माननीय हर्क साम्पाङलाई welcome गर्नको लागि आज विशेष गरेर 14 नम्बर वडा कार्यालय उद्घाटनको लागि यति बेला माननीयज्यू आउँदै हुनुहुन्छ। सो त्यही भएर यति बेला चाहिँ उहाँहरू वडा अध्यक्ष लगायत सम्पूर्ण यहाँका स्थानीयवासीहरू चाहिँ यति बेला चाहिँ माननीयज्यूको स्वागतको लागि उहाँहरू बसिरहनु भएको छ, उपस्थित हुनुहुन्छ। हाम्रो नगर अध्यक्ष पनि हुनुहुन्छ, एकदमै व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ, एकदमै होनार वडा अध्यक्ष, 20वटा वडाको किङ राजा हाम्रो दिनेश बान्तावा सर हुनुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद, उहाँको ठुलो भूमिका छ।
संस्कृति पार्टीको अध्यक्ष।
ल, यति बेला चाहिँ माननीय हर्क साम्पाङज्यू चाहिँ निना चन्द्र सरको गाडीमा यति बेला चाहिँ आइसक्नु भएको छ। ल
नमस्कार।
ल, यति बेला चाहिँ माननीय हर्क साम्पाङज्यूलाई स्वागत सम्मान कार्यक्रम भइरहेको छ। 14 नम्बर वडावासी नम्बर
झन्डै बिर्सेछु नि त मैले त।
मलाई
ल।
धरान 14 नम्बर वडा कार्य समितिको अध्यक्ष राईको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत सहित जय माटो भन्न चाहन्छु र अथवा सम्पर्क कार्यालय समुद्घाटन तथा संवाददाता भेटघाट कार्यक्रमका सभाध्यक्ष श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्ष आदरणीय दिनेश बान्तवा राईज्यूलाई चाहिँ आफ्नो सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म सभाध्यक्षज्यूको अनुमति माग्दै औपचारिक कार्यक्रमलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय हर्कराज राईज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार है सबैलाई नमस्कार।
र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो पार्टीका प्रवक्ता सत्य गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म क्रमशः हाम्रो केन्द्रीय सदस्यज्यूहरूको नाम वाचन गर्दै अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुन्दन श्रेष्ठज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अशोक अविरल राईज्यू, यहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यसै गरी क्रमशः जीवन विष्टज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी ज्ञानु चामलिङ राईज्यू, यहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मणि कुमार राईज्यू, यहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी केन्द्रीय सदस्य म्याक्स राई, 14 नम्बर निवासी कार्य समितिका पदाधिकारीज्यूहरू अथवा यहाँको अग्रज अभिभावकज्यूहरू सम्पूर्णमा यथास्थानमै आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी केन्द्रीय सदस्य समाजसेवी निना चन्द्रज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म कति पनि ढिला नगरी कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र आज संवाददाता भेटघाट कार्यक्रम चाहिँ यो सम्पर्क कार्यालय भन्न रुचाउँछु म चाहिँ समुद्घाटन गरिदिन हुन अथवा ब्यानर चाहिँ वाचन गरेर चाहिँ शुभारम्भ गरिदिन हुनको लागि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
चेतना पसिना ऊर्जा र विचारको क्रान्ति, प्रकृति संस्कृति र प्रविधिक श्रम संस्कृति पार्टी वडा नम्बर 14 को कार्य समिति पार्टी कार्यालयको उद्घाटन तथा श्रमदाता भेटघाट कार्यक्रम आजको मिति 83 ज्येष्ठ 11 सोमबार, विजयपुर चोक 14
अब राष्ट्रिय गान गर्दा हुन्छ होला न? राष्ट्रिय गान मात्रै गर्नु कि सङ्घको गीत पनि गाउनु? सङ्गीत के नगर्नु? सङ्गीत
राष्ट्रिय गान नगर्नु
धरान, बिहान 7 बजे। धन्यवाद।
र
प्रविधिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सन्तोष योजन दाइलाई मात्रै दिँदा हुन्छ होला न? र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हतार भएकोले होइन, पर्दैन। यति उद्घाटनमा भेला भएका छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यो सम्भव बनाइदिनु भएकोमा। हाम्रो कौशिला होइन, कौशिला बहिनी लाई विशेष धन्यवाद छ। हाम्रो दिदी बहिनीहरू यहाँका स्थानीयहरूलाई विशेष धन्यवाद छ। यहाँ 14कै टिपिकल्ली जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले राजनीतिक इतिहासमा एउटा राम्रो काम गरिरहेका छौँ। हाम्रो यहाँ ब्यानरमा लेखिएको छ प्रकृति, संस्कृति र प्रविधि, यो तिनटाको मिश्रणबाट देश चल्नुपर्छ, जीवन चल्नुपर्छ होइन। कुनै एउटाको मात्रै तपाईँको चाहिँ धार पक्रेर चाहिँ हाम्रो जीवन चल्न सक्दैन भन्ने हिसाबबाट चाहिँ हाम्रो बुझाइ रहनुपर्छ। र हामी श्रमलाई सर्वोपरि औजार सम्झन्छौँ होइन, किनभने श्रम बिना केही पनि हुँदैन। हामीले खाने अन्न, लगाउने लुगा, बस्ने घर, हामी हिँड्ने बाटो है, सबै कुरा श्रमबाट नै तपाईँको चाहिँ के अरे सिर्जित, निर्मित, उत्पादित भएको कारणले गर्दाखेरि श्रमलाई नै हामी सर्वोपरि ठान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि नै हाम्रो पार्टीको नाम पनि श्रम संस्कृति हो। त्यसो भएको हुनाले अब यहाँ हामी एउटा कार्यालय खोल्छौँ अनि कार्यालय खोलेर यसो भाषण गर्छौँ भन्ने हिसाब भन्दा पनि हप्तामा 6 दिन आफ्नो पेटको लागि गर्ने, एक दिन चाहिँ देशको लागि इमान्दार भएर काम गर्नुपर्छ। र यहाँ म त्यही प्रेरणा दिइराखेको छु, देशैभरिबाट हामीले त्यो गरिरहेका छौँ। प्रत्येकचोटि यस्तो कार्यक्रमहरूमा बोल्दाखेरि म दुम्लिङमा मेरो मन पुग्छ। त्यहाँ रहनुभएका हाम्रा डम्बर लिम्बू इन्जिनियर होइन, हाम्रो नवीन राई हाम्रो श्रमदाता, हाम्रो प्रसाद राई, हाम्रो धनबहादुर वनेम लगायतका श्रमदाताहरूको लागि ताली बजाएर सम्मान व्यक्त गर्नुपर्छ है। हामीले धरानमा श्रम गर्नु पनि ठुलो कुरो हो, तर त्यहाँ गएर गर्नु झन् साह्रो ठुलो कुरो हो होइन। घरदेखि यति टाढो बसेर होइन, त्यो हाम्रो चाहिँ नि पश्चिमको सिमानामा हामीले श्रम गर्नु ठुलो कुरो हो। त्यसो भएको कारणले गर्दाखेरि म दिनमा 2-3 चोटि उहाँहरूलाई सम्झिरहन्छु र के अरे ससम्मान धन्यवाद दिइरहन्छु। यसरी चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कल्चर हो यो। काम नगरी देश बन्दैन होइन। हामी मेयर बनाउँला, उपमेयर बनाउँला, वडा अध्यक्ष बनाउँला, त्यस्तो त हिजो पनि थियो होइन, आज पनि छ, भोलि नै हुन्छ, तर काम नगरी चाहिँ देश बन्दैन। त्यो काम नै, श्रम नै सबभन्दा ठुलो औजार भएको कारणले गर्दाखेरि त्यो औजारलाई चलाएर हामी अगाडि बढ्छौँ। यहाँबाट पनि अब यो वडा समिति गठन भएको छ, तपाईँहरू पनि श्रमदानमा आउने गर्नुहोस् होइन। यो एउटा पद लिएर बस्ने कुरा मात्रै होइन, श्रमदानमा आउने, श्रमदान कहाँ कहाँ हुँदैछ होइन, यसो चाहिँ नि उ गर्ने, हाम्रो सम्पर्क च्यानल राम्रो हुनु पर्यो, यता त्यता थुप्रै हुनु पर्यो। यहाँहरूको योगदानको कदर मैले गरेको छु। योगदानको मात्रै कदर हुँदैन, क्षमता र योग्यताको कदर पनि हुनुपर्छ होइन। त्यो पनि हामी तपाईँको गर्छौँ। हामी सबैजनालाई है, साइकल कुदाउन जान्नेलाई साइकल कुदाउन दिन्छौँ अनि मोटरसाइकल कुदाउन सिकाउँछौँ। मोटरसाइकल कुदाउन जान्नेलाई मोटरसाइकल कुदाउन दिन्छौँ र गाडी कुदाउन सिकाउँछौँ। यो यसरी क्षमता अभिवृद्धि गर्ने कुरा पनि हो।
होइन, त्यो चिज हो। अब पाइलट आएको छ यहाँ हाम्रो उसमा, पाइलट आयो भने पाइलटलाई चाहिँ तपाईँको चाहिँ के अरे साइकल दिँदैनौँ, उसलाई प्लेन दिन्छौँ उडाउनको लागि। भन्नुको मतलब क्षमता र योग्यताको कदर हुन्छ यहाँ है, त्यो श्रम संस्कृति हो यहाँ। त्यसले गर्दाखेरि क्षमता योग्यता भएका मान्छेहरू होइन, शिष्ट के अरे तपाईँको चाहिँ मान्छेहरू होइन, विशिष्ट मान्छेहरू, सबै खालका मान्छेहरूलाई हामीले चाहिँ के अरे स्वागत गर्छौँ। त्यस्तो खालको पार्टी हामीले बनाउँदैछौँ र देशभरबाट तपाईँको चाहिँ हाम्रो लोकप्रियता पनि बढिराखेको कुरा छ। हामी गरिब दुखीको पक्षमा उभिन्छौँ होइन, हामी सबै गरिब हो, किनभने 30 खर्ब ऋण लिएर हिँडेको देश धनी हुँदैन। त्यसले गर्दा हामी यसरी चाहिँ गरिब देशमा बसेको गरिब मान्छे होइन, हाम्रो जीवनस्तर कसरी उकास्ने त भन्दाखेरि जीवनस्तर गफ गरेर फेसबुक हेरेर एआई चलाएर 3-4वटा टिकटकको भिडियो बनाएर चल्दैन है। हुन त त्यो बनाएर पनि भ्युजमा डलर आउँछ भन्ने कुरा चाहिँ गर्छ, तर त्यो पनि पराधीनता हो है, त्यो स्थायी स्रोत होइन। स्थायी स्रोत भनेको चाहिँ माटोबाट जे आउँछ त्यही मात्रै स्थायी स्रोत हो। त्यसले गर्दाखेरि त्यो माटोलाई छुने कृत्य हामी गर्छौँ र त्यही हो श्रम संस्कृति। र श्रम संस्कृतिमा जोडिएर आउनुभएका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो म्यामको लागि पनि ताली बजाइदिउँ, उहाँ पनि आउनुभएको छ। राई लिम्बूको पार्टी हो भन्ने आरोप छ, यो आरोप पनि नलगाइदिनु होला म भन्न चाहन्छु। तपाईँहरू आउनुहोस् न, उहाँ आइराख्नु भएको छ होइन। यो छेत्री, बाहुन, कामी, दमाई, राई, लिम्बू, मधेसी, मुस्लिम सबैको पार्टी हो यो। काम गर्छु भन्ने मान्छेको पार्टी हो यो। काम गर्छु भन्ने मान्छे श्रमदाता हो, श्रमदाताको पार्टी हो यो। त्यसले गर्दा यो राईको पार्टी के को पार्टी भनेर त्यो भन्ने खालको त्यो बुझाइ पनि होइन गलत छ। त्यो खालको कसैले भन्दैछ भने त्यसको मुखभरि जवाब दिनुपर्छ तपाईँहरू। म त्यो भन्न चाहन्छु र यहाँहरू सबैजनालाई welcome गर्न चाहन्छु। र यो कार्यालयमा तपाईँहरू यसो बस्नु, सम्पर्क गर्दा अब यो सधैँभरि सटर लगाइराखेको नहोस् होइन, यसो बस्ने के छ कसो छ होइन, अब साथीहरू पनि यसो चाहिँ राउन्डमा पनि आउने, यो किसिमले चाहिँ यो कार्यालयमा चाहिँ यहाँहरूको गतिविधि र क्रियाकलापहरू सक्रिय रूपमा भइरहनेछ भन्ने विश्वास मैले लिएको छु। अब म यति भनेर बिदा पनि लिन्छु, फेरि थुप्रै छ मेरो झोर झमेला भन्दा पनि कामहरू झोर झमेला भन्नु मिल्दैन होला। र त्यसो भएको कारणले गर्दाखेरि अहिलेलाई मैले यति भन्न भ्याएँ। नमस्कार छ सबैको, जय होस्।
र म यहाँलाई चाहन्छु, हाम्रो केही हतार हतारपना भयो, त्रुटि भयो, त्यसको लागि म
खाना त पाइँदैन भन्नु थियो त खाना दिइहालेँ।
हजुरलाई नै लगाइदिएँ यो मेरो त छँदैछ है।
एकदमै क्षमा चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ खदाले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हस्, राम्रो शुभकामना गर्नुहोस्, राम्रो काम गर्नुहोस्। विजयपुरलाई चाहिँ तपाईँले चाहिँ हेरविचार गर्नुपर्छ है धेरै, देशको लागि चाहिँ, देशको लागि।
अवश्य, देशैभरि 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 देशैभरि। हस्, अब हजुर समापन गर्नु न, कसले गर्ने?
र धन्यवाद छ हाम्रा पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज राईज्यूलाई र आफ्नो सम्पूर्ण भनाइसहित शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।
ए यता आउनुहोस्, कति राम्रो देखियो हेर्नु त, बाँडेर बाँडेर है। एउटा मेरो, तपाईँको एउटा।
र अब क्रममा चाहिँ हाम्रा श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्ष आफ्नो शुभकामना मन्तव्य राख्दै औपचारिक कार्यक्रम चाहिँ समापन गरिदिनु हुन अनुमति आग्रह गर्दै चाहिँ म पनि बिदा हुन चाहन्छु।
हाम्रो कौशिला म्यामलाई आज हाम्रो यो गर्न पाइयो, यति नै खुसी लागेको छ हामीलाई सबैलाई। त्यस कारणले गर्दा सबै कुरा भन्ने कुरा माननीयज्यूले भनेको कुराहरू हामीले प्रयोग गर्नु, त्यसलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसको लागि हामी सबै जुट्नुपर्छ र हामीले यो वडा नम्बर 14 मा अब दैनिक जस्तै श्रमका कुराहरू निकालिराखेका छन्, यो के अरे वडा गठन टोल गठनका कुराहरू निकालिराखेका छौँ, यीहरू हामी निरन्तर लाग्नेछौँ। त्यस कारणले यो लाग्नको लागि सम्पूर्ण वडावासी 14ले हाम्रो कौशिला म्यामलाई सहयोग गर्नुपर्छ भन्दै म सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आज हाम्रो थुप्रै काम छ, त्यस कारणले गर्दाखेरि मैले धेरै बोल्न कोसिस गरिनँ, किनकि हामीले अहिले तपाईँहरू जस्तै पर्खिएर बसिरहनु भएछ त्यो धरान 15 को सुमन मार्गमा, त्यहाँ पनि हामी समय दिनु छ। त्यस कारणले गर्दाखेरि आजको यो कार्यक्रम यहीँ समापन भएको यहाँहरूलाई जानकारी गर्दै हस्त हस्त धन्यवाद, म बिदा।